nepalnews.com. News from Nepal as it happens.
आफ्ना दिवंगत आफन्तको सम्झना तथा आत्मा शान्तिका लागि हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि 7 दिनसम्म मनाइने परम्परागत गाई जात्रा आज बिहिबारदेखि सुरु भएको छ। यस पर्वका अवसरमा वर्षभरि दिवंगत भएका आफन्तको सम्झना तथा मन शान्तिका लागि गाई वा मानिसलाई गाईका रूपमा सिँगार पटार गरी सहर परिक्रमा गराउने प्रचलन रहेको छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वी लोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने र मृत आत्माहरूले यमलोक प्रवेश पाई मुक्ति पाउने धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। त्यसैगरी गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। काठमाडौँ उपत्यकाका तीनवटै सहरमा गाई जात्रा पर्व भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाउने गरिन्छ। आज दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्रामा सहभागीलाई दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न द्रव्य दान गर्ने गरिन्छ। ऐतिहासिक भनाइ अनुसार पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन तत्कालीन राजा प्रताप मल्लले जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भन्ने आदेश दिएको र सो कार्यपछि पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रहसन र व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुसार यस्तो प्रचलन सुरु भएको हो। यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा अहिलेसम्म पनि जारी रहेको छ। यसै गरी गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न विभिन्न मनोरञ्जनात्मक र व्यङ्ग्यात्मक कार्यक्रमको पनि आयोजना हुने गरेका छन्। गाई जात्रा पर्व काठमाडौँ उपत्यकाका साथै बनेपा, धुलीखेल, दोलखा, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, हेटौँडा, पोखरा लगायतका स्थानमा पनि मनाइने गरिन्छ। गाई जात्रा पर्व मनाउन सुरु भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.